आँखाको मोतियाबिन्दुको अपरेसन गर्दा अबदेखि 2000 रुपियाँ सहयोग स्वरूप उपलब्ध हुने भएको छ। त्यस्तो सहयोग ज्येष्ठ नागरिकहरूका लागि मात्र दिनेछ। आदिवासी तथा पिछडिएका वर्गहरूको बाहुल्यता रहेको मोरङ जिल्लाको जहदा गाउँपालिकाले ज्येष्ठ नागरिकहरूलाई मोतियाबिन्दुको अपरेसन पश्चात 2000 रुपियाँ उपलब्ध गराउन थालेको हो। देशभरिका 753 पालिकामा यो नियम लागू छैन, तर जहदाले पहिलो पटक यस्तो निर्णय गरेर चर्चा कमाएको छ। ज्येष्ठ नागरिकहरूको सम्मान र मोतियाबिन्दुको अपरेसन पछि औषधि र चस्मा खरिद गर्न सकुन् भन्ने उद्देश्य राखी त्यस्तो सहयोग उपलब्ध गराउन थालेको हो। पालिकाले यो शीर्षकमा पहिलो वर्ष 5 लाख र चालु आर्थिक वर्षमा 4 लाख विनियोजित गरेको छ। विनियोजित रकम अपुग हुँदा पनि कार्यपालिकाको बैठकले रकम लिन आउने सबैलाई सहयोग उपलब्ध गराइरहेको छ। जहदा गाउँपालिकाका स्वास्थ्य महाशाखा प्रमुख राजकुमार दासले ज्येष्ठ नागरिकहरूको सम्मानका लागि उक्त रकम उपलब्ध गराइएको बताए।
कुनै यस्ता पनि घर परिवार छ जुन घर परिवारमा चाहिने तपाईँको ज्येष्ठ नागरिकहरूले मोतियाबिन्दुको अपरेसन गराउन नसकेर अन्धो भएको अवस्था पनि हामीले चाहिने अड्कल गरेका छौँ, हेरेका छौँ। त्यो कुरोहरूलाई सबै कुरोहरूलाई मनन गरेर मोतियाबिन्दुको बिमारीले 2000 पायो भने उसले जोहो गरेर कतै 2000 जोहो गरेर उपचार अपरेसन गराएको छ भने पनि यहाँबाट त्यो पैसा लगेर उसले कमसेकम रिप्लेस गरेर उस हेर्न त पायो। त्यो कुरोलाई यो गाउँपालिकाले मनन गरेर मोतियाबिन्दुको अपरेसन गरायो अब 2000 दिने भनेर नीतिगत निर्णय नै गरेको छ, नीतिमै ल्याएको छ।
जहदा गाउँपालिकामा हालसम्म 500 जना भन्दा बढीले मोतियाबिन्दुको अपरेसन गरी सहयोग रकम बुझिसकेका छन्। आर्थिक विपन्नताले गुज्रिएको यो पालिकाभित्र बसोबास गर्ने अधिकांश गरिबीको रेखा मुनि छन्। मजदुरी गरेर रोजीरोटी चलाइरहेका छन्। मोतियाबिन्दु भएर पनि पैसा अभावले अपरेसन नगरी बस्नेको संख्या अत्यन्तै बढी छ। पैसा अभावमै अन्धो हुनु नपरोस् भन्ने उद्देश्य राखी पालिकाले गत आर्थिक वर्षदेखि यो रकम उपलब्ध गराउन थालेको हो। सरकारी होस् वा निजी जुनसुकै अस्पतालमा मोतियाबिन्दुको अपरेसन गरे पनि यो सेवा पालिकाले दिनेछ, तर यसका लागि जहदामै स्थानीय बसोबास भएको हुनुपर्नेछ। रकम लिनका लागि नागरिकता, वडाको सिफारिस र मोतियाबिन्दुको अपरेसन गराएको पूर्जा अनिवार्य पेश गर्नुपर्नेछ। हेर्दा थोरै रकम देखिए पनि आफ्ना ज्येष्ठ नागरिकलाई पालिकाले गरेको यो सम्मान अत्यन्तै सराहनीय र प्रशंसनीय छ। ज्येष्ठ नागरिक देशका गहना हुन्। जहदाले गरेको यो सम्मानलाई आधार मानेर अन्य पालिकाले पनि सिक्न सके देशभरिका ज्येष्ठ नागरिकको वास्तविक सम्मान हुनेछ। ग्रामीण खबरका लागि विवेक मेहता, जहदा, मोरङ।